नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरूलाई हाम्रो कार्यक्रममा फेरि पनि धेरै धेरै स्वागत छ। आज नयाँ दिन र नयाँ एपिसोडको साथ समीर र म, समीरलाई पनि मैले ब्रेकपछि धेरै लामो समयपछि भेट्दैछु र समीरलाई पनि welcome गरेँ, यहाँहरूलाई पनि फेरि good morning and welcome. Samir, how are you today?
पहिलो कुरा दर्शकलाई दोस्रो दिन पनि गुड मर्निङ। मैले हिजो धेरै पछि आएको भएर म अलिकति लस थिएँ र तर रमाइलो भयो, सुरुवातै रमाइलो भएको थियो। र अश्विनलाई पनि आज धेरै पछि 12 दिनपछि अश्विनलाई भेट्ने मौका पाएँ। अश्विनलाई गुड मर्निङ। र त्यति भन्दै आज अब अश्विनलाई नै म ह्यान्डओभर गर्छु। अश्विन, मलाई यो थाहा पाउन मन लाग्यो कि आज सूर्योदय र सूर्यास्त कति बजी बज्यो अश्विन?
होइन, म भन्छु तिमीलाई एकदम चासोको विषय हो होइन।
मलाई एकदम चासोको विषय हो कि हो।
फेरि मलाई ठ्याक्क याद पनि के आयो भने सरिताले जुन रिलिजियसली भन्छ नि, अनि त्यो कुरा यसो विचार गर्दाखेरि समीर आज 5:40 सूर्योदय भयो होइन, र 6:29 चाहिँ सूर्यास्त हुने छ आज। सो तर तिमीलाई पनि, तिमी नआउँदाखेरि मलाई एउटा अर्को कुराको के प्रेसर हुन्थ्यो भने जहिले पनि वेदर सरिताले यो सूर्योदय र सूर्यास्त भनेर ल अशेष हाउज the day भनेर मलाई फालिदिन्थ्यो। I had to manage होइन, I somehow manage. तर तिमी आएपछि how is the weather Samir?
Ashish so happy. अश्विनले मलाई वेदरको बारेमा सोध्यो, मलाई कहिले भन्नु जस्तो भइसकेको थियो। मैले अघि भर्खर अश्विनलाई के भनेको थिएँ दर्शकहरूलाई म सेयर गर्छु भने इन्डियाको उत्तर प्रदेश र बिहार र माथि यस्तो निलो आकाश छ कि अहिले मनसुनमा छौँ कि हामीहरू माघ पुसको जाडोमा छौँ भन्न गाह्रो परिरहेको छ। यानि कि यसपालिको मनसुन एकदमै अनौठो भएको छ, पानी नपरे पनि होइन तर झरी पनि लागेको छैन। सो अनुसार आज पनि देशको समग्र भूभागमा हिजो जस्तै घामसहितको कतै कतै बादल, कतै कतै खण्डवृष्टिसहितको दिन छ। पूर्वी नेपालमा चाहिँ नि साँझमा बादल छिर्ने र पानी पर्ने सम्भावना देखिएको छ, तर बाँकी भागमा चाहिँ आज दिनभरलाई खण्डवृष्टि बाहेक केही पनि छैन र काठमाडौँमा पनि सो अनुसार नै अगाडि बढ्दा बेस हुन्छ। म फेरि पनि रिपिट गर्न चाहेँ, घाम र बादल बढी, खण्डवृष्टिको सम्भावना कतै कतै, तर nothing major.
Thank you Samir. र त्यही त अलिकति अचम्मको कुरा छ, यो केले भएको हो? Is it त्यो हाम्रो यो जलवायु परिवर्तनबाट भएको हो कि के कारणले भएको हो? हामी यसमा विचार गर्दै गर्छौँ। तर हाम्रो आजको साँझको कार्यक्रमहरू पनि हेरिहालौँ एकचोटि। समग्रमा दिनभरि असाध्यै नै रमाइलो कार्यक्रमहरू छन्, तर 6:30 बजे कार्यक्रम रजतपट सिनेमाहरूको बारेमा र 9 बजे नेपाल स्पेलबी, यी आजका हाइलाइट्सहरू हुन्। समीर, अब यो हाइलाइट्सको कुरा पछि आजको हाम्रो अतिथि पनि एकदम महत्त्वपूर्ण अतिथि हुनुहुन्छ र रमाइलो टपिक छ है। अब ढिलो नगरौँ, उहाँलाई हामी बोलाइहालौँ र हामी एउटा छोटो ब्रेकमा पनि जाँदैछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ विजयमान शेरचनज्यू। उहाँ चाहिँ धेरै समयदेखि नेपालको हाइड्रो पावरमा लागिरहनु भएको छ, हाइड्रो पावर एन्टरप्रेन्योर पनि हुनुहुन्छ र विद्युत त्यस सवारीको क्षेत्रमा एकदम पायनियर व्यक्तित्व आज हामीले निम्ताएका छौँ। छोटो ब्रेक लिँदैछौँ, ब्रेकपछि हामी उहाँलाई लिएर आउँछौँ। ब्रेकपछि फेरि स्वागत छ। मैले अघि भने जस्तै म टाइम धेरै नलिकन हाम्रो गेस्टलाई welcome गरिहाल्छु। विजय सर, गुड मर्निङ, नेपालमा धेरै धेरै स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते नमस्ते।
विजय सरलाई हामी क्वेसन सोधिहालौँ किन हामी दुवैजना उत्साहित छौँ। यो क्षेत्र नै यस्तो इन्ट्रेस्टिङ छ नि। अब हामीहरू जलविद्युतको कुरा गरिरहेको छौँ, बिजुलीको कुरा गरिरहेको छौँ, बिजुलीको गाडीको कुरा गरिरहेको छौँ। अहिले हामी समाचारहरू पढ्ने हो भने नेपालमा अब जलविद्युत आयोजनाहरू बढ्दा क्रममा छौँ, हाम्रो भारतबाट आयात गर्ने बिजुली कम हुने अवस्था छ। अहिले तपाईँको आँखामा हामीहरू जलविद्युत क्षेत्रमा अहिले हामी एज we stand हामी कहाँ छौँ?
अब हालसालैको कुरो गर्ने हो भने हामीहरू अझ पनि डिफिसिटमा छौँ।
हजुर
त्यही भएर जाने भारतबाट जाने महिनाको जाने 300 350 मेगावाट हरेक महिना हामी इम्पोर्ट गरिरहेछौँ।
हजुर
तर यो जाने प्रब्लम जाने सल्भ हुन्छ, किनभने अब हामीहरूको जुन जुन अहिले नयाँ नयाँ प्रोजेक्टहरू जाने अब जेनेरेसनमा आउन सुरु गरेको छ।
हजुर
त्यसपछि जाने हामीहरूको जाने मतलब भारतबाट जाने विद्युत आपूर्ति गर्नुपर्ने जरुरी छैन।
हजुर
र यहाँहरूले देखिराख्नु भएको छ, हाम्रो कुलमान घिसिङ जुन हुनुहुन्छ चेयरम्यान एनइएको, उहाँले अब बिजुलीको जाने मतलब चुलोको जाने मतलब जाने उ गरिरहेको छ, प्रवर्धन गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
किनभने खपत त गर्नु पऱ्यो बिजुली, त्यो बिजुली खेर जानुभन्दा जाने कुकिङमा जाने राम्रो जाने मतलब प्रयोग भयो भने हामीहरूको जाने खपत हुन्छ भनेर त्यो ठुलो अभियान चलिरहेको छ।
पऱ्यो पऱ्यो
त्यस कारण हामीहरूको एकदम राम्रो जाने एउटा स्थिति छ अहिले हाइड्रो पावर डेभलपमेन्टमा। निजी क्षेत्रले पनि एकदम उत्साहपूर्वक जाने काम गरिरहेछ र गभर्मेन्टले पनि राम्रै काम गरिरहेछ। यसलाई सकारात्मक जाने हामीहरूको सिचुएसन भन्नुपर्छ।
एकदमै।
अब एकदम राम्रो कुरा हो सर, यसले हामीलाई सरप्लसमा हामी जाँदैछौँ छिट्टै, अहिलेसम्मको हाम्रो डेफिसिट बिस्तारै कम हुँदैछ। अब यो सँगसँगै के नयाँ क्षेत्रहरू हामीले चाहिँ हेर्छौँ त आगामी वर्षहरूमा? विद्युतीय गाडी एउटा क्षेत्र भयो, तर अरू कुराहरू के के अपर्च्युनिटिजहरू हुनसक्छ नेपालको लागि?
होइन, अब मेरो विचारमा जाने ट्रान्सपोर्टेसनमा जाने हामीहरूले म्याक्सिमम् जाने बिजुली खर्च के अरे खपत गर्ने हिसाबले हामी जानुपर्छ।
हजुर
त्यो हिसाबले म के भन्दैछु भने हामीहरूको यो एक ताका जाने बडो उत्साहपूर्वक जाने हामीहरू सञ्चालन गरेको जाने काठमाडौँदेखि भक्तपुरको ट्रली बस, अनफोर्चुनेटली त्यो गभर्मेन्टको जाने इन्टरभेन्सनले गर्दाखेरि त्यो जाने बन्द हुन गयो।
हजुर।
र त्यो ट्रली बसलाई रिभाइभ गर्नु मात्रै होइन कि हाम्रो देशव्यापी रूपमा म त के भन्छु भने अहिलेको रिङ रोडमा जाने ट्रली बस हामीले सञ्चालन गर्नुपर्छ। त्यसपछि जाने हामीहरूको जाने बुढानीलकण्ठदेखि जाने माथि सहर भएर त उता गोदावरीसम्म ट्रली बस सञ्चालन गर्नुपर्छ। र जुन हामीहरूको प्रस्तावित आउटर रिङ रोड छ त्यसमा जाने हामीहरूको विद्युत ट्रेन त्यो सञ्चालन गर्ने हो भने हामीहरूको जाने धेरै जाने हामीलाई फाइदा हुन्छ र हामीहरूको खेर जाने बिजुलीको जाने राम्रो उपयोग हुन्छ जस्तो लाग्छ मलाई।
अब यहाँ सोधिहाल्नु सर, अब जस्तो हामीले बिजुली नेपालमा भने अब उत्पादन बढ्ने क्रममा छ र खपत पनि एनइएले पनि रिक्वेस्ट गर्यो, त्यो जस्तो कि के के ठाउँबाट हुनुहुन्छ? जस्तो तपाईँले बिजुलीको एउटा भयो, जस्तो हामीहरू ट्राम सर्भिसदेखि लिएर अब बिजुलीको गाडीकै कुरा आइरहेछन् अहिले, हामीहरू अब भनौँ आगामी 5 वर्षमा हाम्रो बिजुली यति धेरै उत्पादन हुने अवस्था छ कि छैन जहाँ चाहिँ हामीले खपत गरेर पनि एकदम अझ बढी एक्सेस हुने त्यो अवस्थामा छ कि छैन?
हो, होइन, हामीहरूको अब अहिले जुन जाने अब विद्युत प्राधिकरणको नयाँ योजनाहरू जाने सञ्चालनमा आउँदैछन्, छिटै एक वर्षभित्र आउँदैछन्।
हजुर हजुर हजुर
त्यो चाहिँ गर्दाखेरि चाहिँ धेरै जाने त्यसले फरक पार्छ र हामीहरूलाई बिजुलीको सर्टेज कहिले पनि हुँदैन।
हजुर
अब त्यो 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 कुरामा हामीहरूले जाने एकदम उ गरे हुन्छ।
ए ओके हजुर
र नेपाल सरकारले पनि फेरि जाने विद्युतीकरण गर्ने ट्रान्सपोर्टेसनलाई त्यो नीति अपनाएको जाने एकदम सकारात्मक छ।
हजुर हजुर
2072 सालमा जुन जाने मतलब निर्देशिका जाने निकालेको छ सरकारले र जुन प्राथमिकता दिएको छ विद्युतीकरणलाई, ट्रान्सपोर्टेसनमा जाने विद्युतीकरणलाई, त्यो असाध्यै राम्रो छ। त्यसले गर्दाखेरि जाने तपाईँहरूले पढ्नुभएको होला, यो गत जाने 2 वर्षमा जाने हाम्रो 1200 भन्दा बढी जाने कारहरू, विद्युत कारहरू अहिले सञ्चालनमा छ प्राइभेट सेक्टरमा। त्यसले गर्दाखेरि जाने अब हामी त्यो दिशामा हामी सञ्चालन हुनुपर्छ। र एउटा असेम्ब्ली प्लान्टको पनि अहिले म पढ्दैछु यहाँ अखबारमा।
हो हजुर
असेम्ब्ली प्लान्ट भने कुनै ठुलो कुरो होइन। हामीले सफा टेम्पो 1993मा सुरु गर्दाखेरि हामी आफैले असेम्बल गरे हो।
हजुर
लखनऊबाट हामीले च्यासिस ल्याएको हो र बाँकी जाने मतलब पार्ट्सहरू त्यो बेलामा चाइना जाने आएको थिएन विद्युतीय जाने कारको जाने सेक्टरमा।
हजुर हजुर हजुर
त्यो बेला अमेरिकाबाट हामीहरूले इलेक्ट्रिक मोटर कन्ट्रोलरदेखि लिएर सबै चिज अमेरिकाबाट ल्याएर हामीले यहाँ आफैले असेम्बल गरे हो।
हजुर हजुर ओके
त्यो ठुलो कुरो होइन यो। हामीहरू नेपालमा जाने हामीले जाने विद्युतीय कारहरू जाने मजासँग एसेम्बल गर्न सक्छौँ, त्यो कुनै आपत्ति कुरो छैन। अब अहिले त के भएको छ भने अब अमेरिकाको साटो जाने अहिले चाइना आएको छ।
हजुर
चाइनाले हरेक कुरा जाने सस्तो र गुणस्तर दिइराखेको छ।
हजुर
त्यस कारण अझ जाने अपर्च्युनिटी अझ राम्रो जाने भइरहेको म महसुस गर्दैछु।
अब हजुरको हामीले पत्र पत्रिकामा हेरिरहेछौँ अहिले यो ठ्याक्क भनौँ न एउटा एक किसिमले मिल्यो पनि के भने यो नाडा भइरहेछ र अटोमोबाइल एक्जिबिसन पनि भइरहेछ र यसपालिको मेरो विचारमा फोकस नै धेरै इलेक्ट्रिकल भेहिकलमा देखाएको छन् र अहिले ठुलो ठुलो ब्रान्डहरू पनि सबै इलेक्ट्रिकल भेहिकल आइरहेछन्।
छ।
त्यो इलेक्ट्रिकल भेहिकल किन्न लागेको मान्छे अथवा त्यसमा किनौँ कि नकिनौँ भन्ने मान्छेलाई चाहिँ हजुरको के सुझाव हुनसक्छ?
अब मेरो के सुझाव छ भने विद्युत कारको जाने मतलब इनिसियल कस्ट बढी भए तापनि त्यसको अपरेसन कस्ट चाहिँ धेरै लो छ, धेरै मिनिमम छ।
हजुर
यो साधारण जाने एउटा इलेक्ट्रिक भेहिकल अपरेट गर्न ब्याट्रीको जाने डिप्रिसिएसन समेत 4.5 रुपियाँ पर किलोमिटर पर्छ भने तपाईँले त्यही साइजको जाने पेट्रोल गाडी चलाउनु भयो भने 12.5 रुपियाँ पर किलोमिटर पर्छ।
हजुर। ओके।
त्यस कारण जाने यो लाइफ लङ सेभिङ हो कि यो जाने मतलब एक इनिसियल इन्भेस्टमेन्ट बढी भएर तपाईँहरू डराउनु पर्ने कुरा छैन, किनभने अपरेसन एकदम जाने मतलब सस्तो छ हगि।
हजुर।
अब मेरो छोराले मलाई जाने एकदम राम्रो जाने एकदम मोस्ट मोडर्न जाने किया एउटा गाडी जाने खरिद गरिदिएको छ, यति कम्फर्टेबल छ, यति एफिसियन्ट छ, एकचोटि चार्ज गरेपछि 360 किलोमिटर दौडिन्छ।
हजुर। हजुर। हजुर।
त्यस कारण यहाँ अब हिजो जाने मेरो परिवार लिएर जाने मतलब पोखरा गएको छ त्यो गाडी, कुनै आपत्ति छैन, पोखरा जानलाई कुनै आपत्ति छैन।
हजुर। हजुर।
अब त्यहाँ पोखरा गएर रातभर चार्ज गरेर फेरि फर्कनलाई कुनै आपत्ति छैन।
हजुर।
त्यसकारण चाहिँ तर अपरेसन कस्ट चाहिँ एकदम जाने मिनिमम छ, त्यो कुरो चाहिँ सबैले बुझ्नुपर्छ।
सर, म एउटा सोध्न चाहेँ, जो अहिले हामीले नि हामीले बाहिर कुरा गरेको थियौँ सोमा आउनु अगाडि, जस्तो यो त एकदमै राम्रो कुरा छ। जस्तो अहिले खास भने एक्सपेन्सिभ पनि भएन, किनभने ट्याक्स हेर्ने हो भने त इलेक्ट्रिकल भेहिकल झन् सस्तो हुने भयो गाडी बिजुलीको भन्दा, त्यो चाहिँ मात्रै
हजुर, भएन छ हो। अब भन्सार 10%मा जाने तपाईँको यस गाडी जाने, अब मेरो गाडी जाने त्यो इलेक्ट्रिक गाडी 65 लाखमा किने हो, तर त्यही गाडी चाहिँ यदि चाहिँ पेट्रोल गाडी भएको भए 2 करोड रुपियाँ पर्थ्यो।
त्यही त पर्थ्यो। त्यसले मैले भन्नु खोजेको यो हुँदा हुँदै भनेपछि इलेक्ट्रिकल गाडी सस्तो भयो।
हजुर,
अब खालि अब हामी वातावरण हिसाबले कुरा गर्ने भने जहिले पनि कन्सर्न र सायद हामी अडियन्सलाई पनि हामीलाई पनि एउटा के कन्फ्युजन छ, मलाई कन्फ्युजन छ भने आखिर ब्याट्री हो हरेक कुराको। अब पेट्रोल डिजलमा एक्जस्ट छ भने ब्याट्री, इलेक्ट्रिकल गाडीमा ब्याट्री, त्यो ब्याट्रीको कहीँ न कहीँ त लाइफ सिद्धिन्छ। अनि त्यो लाइफ सिद्धिएको ब्याट्रीलाई गर्ने के, त्यसले वातावरण प्रभाव गर्ने सम्भावना के छ?
ठिक छ। अब यो जाने समस्या भनेको कुरा चाहिँ मतलब लेड एसिड ब्याट्रीको जाने समस्या हो।
हजुर।
जब सफा टेम्पो सुरु भयो लेड एसिड ब्याट्री चाहिँ प्रयोग हुन्थ्यो।
ए।
त्यस लेड एसिड ब्याट्रीमा दुईवटा चाहिँ पदार्थ एकदम जाने मतलब डेन्जरस, एउटा जाने एसिड भयो, एसिड जाने कसैको जाने उसमा पऱ्यो भने त्यसले जलाइहाल्छ।
हजुर। हजुर। हजुर।
त्यसपछि ब्याट्री जाने पोइजनस, ब्याट्री तपाईँको जाने रगतमा जाने छिर्न सक्छ, तपाईँको कन्टामिनेसन भयो भने रगतमा छिर्न सक्छ, त्यसपछि तपाईँलाई जाने खतम पार्न सक्छ।
हजुर। सिधै।
त्यो हिसाबले त्यो नराम्रो हो।
हजुर।
तर त्यो जमाना गयो।
ए।
अब इलेक्ट्रिक भेहिकलहरूमा अब यो जाने ब्याट्री के अरे लेड एसिड ब्याट्री युज हुँदैन, लिथियम आयन ब्याट्रीहरू युज भइरहेछ।
ए। हजुर।
लिथियम आयन ब्याट्री जाने कुनै पनि जाने पल्युसन त्यसले गर्दैन।
ओके।
त्यो मात्रै होइन, अब यो हामीहरूको जाने जुन सफा टेम्पोको लेड एसिड ब्याट्रीहरूको लाइफ म्याक्सिमम् 2 वर्ष चल्थ्यो भने अब तपाईँको जाने मतलब लिथियम आयन ब्याट्रीको 10 वर्षको लाइफ छ। त्यसको 10 वर्षसम्म तपाईँले केही पनि गर्नु पर्दैन।
हजुर। हजुर।
10 वर्षपछि के गर्ने भन्ने चिन्ता पनि छैन, त्यसले पल्युसन गर्दैन।
हजुर।
अब अहिले हाम्रो सफा टेम्पोको ब्याट्रीहरू पनि पल्युट गरे तापनि एउटा पनि पुरानो ब्याट्री नेपालमा रहँदैन।
हजुर।
के छ भने इन्डियन हकरहरू छ, उनीहरूले सबै ब्याट्रीहरू जाने फालेको मोलमा किन्छन्, त्यसको जाने एसिड जाने उनीहरूले एउटा केलाई प्रयोग गर्छ, लेड जाने सब बङ्गलादेशमा लगेर बेच्छ उनीहरूले, त्यहाँ एकदम पैसा कमाइरहेको छ उनीहरूले।
हजुर। हजुर। ए। ए।
त्यस कारण उनीहरूको लागि त यो ठुलो एउटा व्यवसाय भएको छ, रिसाइकल भइरहेछ।
रिसाइकल भइरहेछ।
अब लिथियम आयनको त्यो प्रब्लमै छैन।
ओके। ओके।
अनि अब अलिकति यो सफा टेम्पोको पनि कुरा गर्दाखेरि यहाँहरू नै पहिलेदेखि नै यो सफा टेम्पो आयो, सुरु भयो, एकदम राम्रो प्रयोग, तर बिचमा फेरि हराएर अहिले एकदमै नराम्रो अवस्थामा छ।
हजुर,
मान्छेले हेर्दाखेरि नै ओहो यो किन चलाइरह भने जस्तो मान्छेलाई सफा गाडी चढेर हिँड्दाखेरि त्यस्तो लाग्छ होला। तर यसलाई पनि अब कसरी व्यवस्थित गर्न सकिन्छ, अगाडि यसको फ्युचर कसरी?
अब यसको एउटा कहानी जाने के छ भने यहाँले सुन्नुभएको होला विक्रम टेम्पोहरू 1990sमा चाहिँ यो 640वटा विक्रम टेम्पोले काठमाडौँलाई एकदम दुर्गन्धित बनाइरहेको थियो।
हजुर। हजुर। हो।
त्यो बेलामा जाने अमेरिकन गभर्मेन्टले जाने एउटा के एउटा सल्युसन गर्नु पर्यो भनेर उनीहरूले एउटा प्रोटोटाइप जाने सफा टेम्पो निर्माण गरे।
हजुर।
ब्याट्री अपरेट गर्ने सफा टेम्पो उनीहरूले गरेपछि अब के गर्ने त, त्यसपछि जाने त्यसलाई जाने मतलब स्याहारेर त्यसलाई जाने मतलब मल्टिप्लाई गर्ने त चाहियो।
हजुर।
त्यो भनेपछि जाने म लगायत मेरा साथीहरू किरण जोशी जस्ता साथीहरू 28 जना मिलेर Nepal electric vehicle industry navy हामीले खडा गरे हो।
हजुर। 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 हजुर।
त्यस बेलामा 3-3 लाख रुपियाँ हामीहरूको जाने इन्भेस्टमेन्ट परेको छ सबैको।
हजुर।
त्योबाट खरिद गरेर 15वटा सफा टेम्पो बनाएर बालुवाटारदेखि लगनखेलसम्म सञ्चालन गरेर देखाएपछि अनि बल्ल मान्छेहरूले विश्वास गरे कि यो जाने मतलब कमर्सियली भायबल छ भनेपछि अब नेभीको अलावा अरू 3टा जाने मतलब जाने कम्पनी थपिन गयो, म्यानुफ्याक्चरिङ कम्पनी, र बिस्तारै बिस्तारै 710वटा पुग्यो।
हजुर। हजुर। हजुर।
तर सरकारले एउटा अर्को जाने मतलब एउटा गल्ती के गर्यो भने जुन 640वटा जाने विस्थापित जाने मतलब विक्रम टेम्पो मालिकलाई उनीहरूलाई फेरि डिजल माइक्रोबस इम्पोर्ट गर्ने लाइसेन्स दियो।
हजुर। हजुर। हजुर।
अब उनीहरूलाई दिन त ठिक थियो, तर डिजल साटो जाने इलेक्ट्रिक जाने बस किन भनेर भने भए कति राम्रो हुन्थ्यो।
हजुर त्यही त।
त्यो एउटा ठुलो सरकारले एउटा ठुलो गल्ती गर्यो भन्छु।
हजुर
अब त्यो जाने उनीहरूको अब त्यो 640 जनाको त्यो जमातले त्यसपछि सफा टेम्पोहरूलाई पेल्न सुरु गर्यो।
हजुर जरुर।
भएको रुटमा पनि राम्रो सञ्चालन गर्न नदिने, नयाँ रुट दिँदै नदिने, त्यो हिसाबले जाने सफा टेम्पो जाने त्योबाट 710बाट बढ्न नसकेको कारण त्यो हो।
हजुर हजुर।
तर अहिले आएर नेपाल सरकारको पोलिसी जाने धेरै जाने मतलब राम्रो छ। र खास अघि भने 72 सालको जाने जुन जाने मतलब निर्देशिकापछि यो विद्युतीय जाने मतलब उद्योगलाई जाने राम्रो जाने भविष्य छ भन्छु म।
सरलाई जोडियो, यो समय टाइमसँग जोडिएको, किनभने तपाईँले भनेको कुरा अलिकति छोइहाल्नुभयो कि एउटा समय थियो जब नेभी र लगायत अन्यले चाहिँ नेपालमा ब्याट्री अपरेटेड भेहिकललाई धेरै काम गर्न थालिसकेको थियो, इन्डस्ट्रीको रूपमा अगाडि बढ्न थालिसकेको थियो।
हो हो
तर बिचमा सरकारी केही नियम र केही गलत निर्णय गर्दा त्यो एक किसिमले गर्दा खस्यो नै, खस्यो नि, किन रोक्यो नि, निर्माणै रोक्यो कति कुरा।
हो त्यो हो त्यो त्यो
अब त्यसलाई हामी रिभाइभ गर्न सक्छौँ कि सक्दैनौँ?
त्यो जाने के हो भने ब्याट्रीमा जाने कस्टम जाने ऊ चाहिँ हटाइदियो, कस्टम ड्युटी जाने जुन रिबेट दिएको थियो 1% दिएको थियो त्यो हटाइदिया हुनाले त्यो जाने ऊ भयो।
हजुर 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 हजुर।
तर पछि हामीले सङ्घर्ष गरेर फेरि त्यसलाई जाने मतलब
त अब रिभाइभ गर्न सक्छौँ हामीहरू? अब यो यस्तो यस्तो इन्डस्ट्रीलाई
प्रब्लम छैन, अब प्रब्लम छैन। अब त जाने लिथियम आयन ब्याट्री आएपछि त झन् प्रब्लमै भएन अब त।
नेपालमै गर्न सकिन्छ?
अनि यो अब काठमाडौँमा त्यो आएको छैन अहिले।
सही हजुर
यो टुकटुक भनिन्छ या इलेक्ट्रिकल स्कुटर अथवा इलेक्ट्रिकल रिक्सा पनि भनिन्छ।
छ छ
दिल्ली इन्डियामा पनि धेरै ठाउँमा छ र हेटौडामा तराई क्षेत्रमा छ।
छ छ होइन, हाम्रो तराई क्षेत्रमा 19,000 जति जाने छ भन्ने तथ्याङ्क छ
ए
हजुर हजुर।
तराई क्षेत्रमा मात्रै, खास गरी विराटनगर धरान क्षेत्रमा र अरू जाने मतलब रक्सौल वीरगन्ज गरेर 19,000 जति छ भन्ने हाम्रो तथ्याङ्क छ।
ओके।
अनि अब काठमाडौँको हकमा हामीले यसलाई फ्युचरको हामीले के स्कोप देखेको छौँ त यो इलेक्ट्रिकल भेहिकलमा, जस्तो साझाले पनि इन्भेस्ट?
म त के भन्छु भने यो प्राइभेट इलेक्ट्रिक भेहिकल त छँदैछ, त्यो जाने त्यो ठुलो एट्र्याक्सन भइरहेको छ, एकदम सस्तो पनि भयो, 10%मा जाने भन्सार तिरेर ल्याउँदाखेरि धेरै सस्तो पऱ्यो। त्यो बाहेक जाने मेरो विचारमा पब्लिक ट्रान्सपोर्टको रूपमा हामीहरूको जुन ट्रली बस छ नि, पहिले हामीहरूले सञ्चालन गरेकै हो।
हजुर हजुर
2 रुपियाँ र 3 रुपियाँमा जाने त्यति त आरामदायी जाने म काठमाडौँदेखि भक्तपुर जान सक्थ्यौँ।
हजुर
त्यो ट्रली बसलाई फेरि हामीले रिभाइभ गर्नुपर्छ। अहिले ट्रली बसको टेक्नोलोजी धेरै अगाडि बढिसकेको छ। पहिले डिसी ड्राइभ थियो, अहिले एसी ड्राइभमा जाने एकदम राम्रो जाने मतलब चाइनिजहरूले बनाएको छ।
हजुर हजुर
त्यो ट्रली बसहरू अहिले युरोपका ठुलो ठुलो सहरहरूमा चलिरहेको छ।
हजुर
त्यस कारण हामीले ट्रली बसलाई फेरि रिभाइभ गर्नुपर्छ।
हजुर
म त के भन्छु भने रिङ रोडमा ट्रली बस चलाउँ, बुढानीलकण्ठदेखि गोदावरी ट्रली बस चलाउँ र बाहिरी आउटर रिङ रोडमा जाने इलेक्ट्रिक ट्रेन पनि जाने राम्रो चल्छ।
हजुर
त्यो हिसाबमा हामीहरूले लङ टर्म प्लानिङ गर्नु पऱ्यो।
हजुर।
र खास गरेर अब हामीहरूको बोर्डर एरियाजमा पनि भनौँ न अब विराटनगरदेखि धरान, रक्सौलदेखि जाने मतलब हामीहरूको अम्लेखगञ्जसम्म त्यो एरियाहरूमा पनि हामीहरूले सञ्चालन गर्न सक्छौँ ट्रली बस, त्योतिर हामी लाग्नु पऱ्यो।
हाम्रो अहिले हालसालै मन्त्रीज्यूले पनि यो नाडा सोमा चाहिँ हामी नेपाली उद्योग यसै बनाउने हो भने, गाडी बनाउने हो भने उद्योगलाई हामीहरू सपोर्ट गर्न सक्छौँ भनेर भन्नुभएको छ। तपाईँको विचारमा अब धेरै समय छैन, तपाईँको विचारमा नेपाली गाडी उद्योग मात्र होइन, नेपाली ब्याट्री गाडी उद्योग यदि खडा गर्ने हो भने सञ्चालित सरकारले के कस्तो नीति लिँदा बेस होला?
होइन, मेरो विचारमा अहिलेसम्म नीति राम्रै छ है।
हजुर
भन्सार जाने मतलब स्पेयर पार्टहरूमा 1% मात्रै छ, जबकि गाडीमा 10% छ।
हजुर हजुर
त्यसले गर्दाखेरि त्योमा एकदम राम्रो छ।
हजुर
अब नराम्रो त म केही पनि देख्दिनँ। अहिले त मेरो विचारमा अब असेम्ब्ली प्लान्ट यहाँ खोल्नलाई कुनै आपत्ति छैन।
हजुर
हामीहरूको नेभीले नै मतलब असेम्बल गरेर कतिवटा सबै बनाएको हो गाडीहरू।
हजुर
710वटा गाडीमा मध्ये 400वटा त नेभीले नै बनाएको हो सफा टेम्पो।
हजुर हजुर हजुर
त्यस कारण त्यो प्रब्लमै छैन। अब त्यो यसलाई व्यवस्थित रूपमा अलिकति इन्डस्ट्रियल स्केलमा लानलाई सरकारले अब जग्गाहरू अलिकति आफ्नो जाने मतलब उपलब्ध गराउन त्यतिर सहयोग गर्ने सिवाय अरू गर्नु पर्ला जस्तो मलाई लाग्दैन।
हजुर। ए ओके ओके, राम्रो
ठिक छ, तर आज यहाँसँग कुरा गरेपछि हामीलाई पनि यो क्षेत्रमा चाहिँ अहिले फ्युचर छ र प्रदूषणको लागि पनि हाम्रो भनौँ न ओभरअल काठमाडौँको अहिले यस्तो अवस्था छ, त्यो सबै कुरा हेर्दाखेरि पनि केही आगामी दिनहरूमा राम्रो हुने देखिएको छ।
हो।
अन्त्यमा फेरि पनि हाम्रो यो सेक्टरमा यहाँले केही मेसेज हाम्रो दर्शकहरूलाई दिन चाहनुहुन्छ भने के भनिदिनुहोस्।
अब म के भन्न चाहन्छु भने अब यो पेट्रोलियम गाडीहरूको प्रयोगमा जाने जताततै जाने प्रतिबन्ध लाग्ने स्थिति छ। चाइना र इन्डिया दुवै देशले जाने 2030 पछि पेट्रोलियम गाडीहरू सञ्चालन गर्न नदिने भन्ने घोषणा गरिसकेका हुनाले हामी नेपालले पनि त्यस्तै जाने नीति अपनाउनु पर्यो र सकभर जाने मतलब हामी बिजुली गाडीमै हामीले ध्यान दिएर त्यसलाई जाने प्रोत्साहन गर्नु पर्यो भन्ने मेरो अनुरोध छ।
हजुर, त्यही त समीर, कति राम्रो कुरा हो।
एकदम इन्ट्रेस्टिङ कुरो लाग्यो मलाई,
हामी एकदम फेरि दुवैजना अलिकति इन्भाइरोमेन्टमा बढी उ गर्ने साइक्लिस्ट मान्छे भएको भएर यो त एकदमै राम्रो पनि हो र यसले गर्दाखेरि सायद हाम्रो अलिकति यो ट्रान्सपोर्टेसन सिस्टम, यातायातको जुन हाम्रो स्ट्रक्चर छ त्यो पनि अलिकति व्यवस्थित होला कि समीर?
एकदमै एकदमै। र अब त्यति भन्दै आज हामीहरूलाई जाने बेला हुन लाग्यो जस्तो, के गर्ने अब बिदाई गर्ने हो कि?
हुन्छ, सरलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिएर यति धेरै कुराहरू, नयाँ नयाँ कुराहरू सेयर गरिदिनु भयो। Thank you so much and we wish you all the best. हजुर, thank you for
Thank you, thank you,
Thank you sir.
coming to Nepal.
thank you.
हस् दर्शकहरू, आजको रमाइलो कुराकानी पछि भोलि फेरि हामी आउँछौँ भन्ने बाचासहित आज चाहिँ हामी बिदा माग्छौँ। यहाँहरूको दिन शुभ रहोस्। Keep watching Kantipur Television. Thank you so much.
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.